हेलो गाइज, मेरो चाहिँ जापान आएपछिको फर्स्ट मिनी भ्लग आएको छ।
हेलो।
अनि मैले आजबाट चाहिँ मिनी भ्लग स्टार्ट गर्न थालेको, कृपया सबैजनाले हेरिदिनु होला होइन।
सब्सक्राइब पनि गरिदिनु होला होइन।
अनि हामीहरूलाई चाहिँ रुममा बस्दा बस्दा कस्तो बोरिङ फिल भयो कि, अनि बोरिङ फिल भएर अनि कहाँ जाऊँ के गरौँ भन्ने भयो। आज गएको पनि थिएन, गएको बिदा थियो। अनि त्यही भएर चाहिँ हामीहरू चाहिँ यसो पार्कतिर निस्क्यौँ।
गरम
अनि पार्कमा निस्केपछि चाहिँ अब भोक लागे जस्तो भयो कि, के खाऊँ के खाऊँ जस्तो भयो।
यता आउनु यता।
अब यसो मार्केटतिर पनि निस्क्यौँ, मार्केटमा गएर अब के के पाउँछ खानेकुरा लिएर अनि पार्कमा बसेर मस्त खान्छौँ। तपाईँहरू चाहिँ भिडियो हेर्दै राख्नुहोस् ल। होइन, हामीहरू चाहिँ यहाँ पसलमा चाहिँ आइसकेका छौँ। हामी चाहिँ मार्केटमा, यहाँ चाहिँ सुप्पा भन्छ है, सुपर मार्केटतिर बसेको छौँ। अब यो चाहिँ जापानिज स्टोर रहेछ। कति महँगो छ म प्राइस यति एउटा पाउरोटीको पनि। हामीले सुपर मार्केटदेखि चाहिँ दुईवटा, एउटा यो लिएर आएको छौँ टेस्ट हान्नको लागि कस्तो हुँदो रहेछ।
एउटा यो
कति महँगो, लास्टै एक्सपेन्सिभ यार, यहाँ त केही खाइसक्नु छैन।
ल
यो चाहिँ हामीले टेस्ट गऱ्यौँ होइन, यस्तो मिठो छ नि, अमेजिङ छ।
अमेजिङ, ये सो टेस्टी छ, एकदम टेस्टी छ, ट्राई गर्नुहोला।
यो टेस्ट गरिरहेको छौँ कस्तो छ है, I don't know.
Okay, first bite second bite पनि मलाई दिएँ।
ठिकै ठिकै छ, मलाई त्यस्तो खालको नमिठो खासै नमिठो पनि लागेन है।
अघिको चाहिँ एकदम मिठो थियो है, अनि मिठो थियो अघिको चाहिँ एकदम मिठो थियो। गोमी मिठै छ, वर्थ it, ठिकै छ।
ठिकै छ।
अघिको चाहिँ एकदम मिठो थियो, यो चाहिँ ठिकै छ, खासै मन नै परेन, तर ओके ओके, दाइजोबु देश, दाइजोबु देश।
यस्तो हो नि त, अघिको यो अलि नुनिलो टाइपको छ, त्यस्तो नमिठो पनि छैन, मिठै छ जुस।
यो चाहिँ हल्का नुनिलो टाइपको छ। Okay done.
Hello guys, ल हामीहरूले चाहिँ पार्कमा बसेर चाहिँ भोक लाग्थ्यो, खाजा चाहिँ खाइयो। अब चाहिँ हामी
नेपाल जापानको फ्रीको फोन।
रुमतिर फर्किँदैछौँ। अनि अब यो के गर्नु, फोहोर चाहिँ हामीले आफूसँग बोकेर हिँडालिरहेको छौँ, किनकि यहाँ त जहाँ पायो त्यही फोहोरहरू फाल्न पाउँदैन नि त।
के भन्ने ल भन्ने।
अनि यहाँ फोहोरहरू फाल्यो भने पनिस गर्छ क्या, अनि त्यही भएर चाहिँ खासै फोहोरहरू फाल्न पाउँदैन। हेर्नु कति सफा छ है यो ठाउँ, हेर्नु न तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ, यस्तो सफा एन्ड क्लियर छ क्या। हाम्रो नेपाल भएर त अहिले खायो जहाँ मनलाई त्यही फालिदिन्थ्यो, अनि त्यसपछि फोहोर मात्रै हुन्थ्यो, तर यहाँ चाहिँ धेरै सफा छ। ल गाइस, आजलाई यति नै, बस, बाई।